तपाईहरुलाई स्वागत छ आजको भिडियोमा। मैले चाहिँ स्पेसली ग्रेड 12 को लागि फन्ड्स फ्लो स्टेटमेन्ट भन्ने जुन च्याप्टर छ एकाउन्टेन्सीको, त्यसको बारेमा चाहिँ हामी कुरा गर्न गइरहेको छौँ। र यसको मैले थ्योरी पोर्सन भन्दा पनि प्र्याक्टिकल पोर्सनमा अलि फोकस गरेको छु। त्यसैले हामीले थ्योरी थोरै थोरै बुझ्नको लागि मात्रै डिस्कस गर्नेछौँ है। अब फन्ड्स फ्लो स्टेटमेन्ट भन्छौँ है। फन्ड्स फ्लो स्टेटमेन्ट भनेको के हो त हेर्नु, फन्ड्स फ्लो स्टेटमेन्ट भनेको चाहिँ हाम्रो तिनवटा वर्डले रिप्रेजेन्ट गर्न सकिन्छ। फन्ड्स भनेको चाहिँ हाम्रो पैसा, क्यास है, र फ्लो भनेको चाहिँ हाम्रो के हो त, इन्क्रिज अथवा डिक्रिज हुनु भनेको मतलब चेन्जेस हुनु है। अनि स्टेटमेन्ट भनेको चाहिँ एउटा विवरण भयो। यसलाई टोटल मिलाएर के भन्न सकिन्छ त भन्दाखेरि चाहिँ हामीले funds flow statement is the statement which
the cash inflow and outflow during the business operation भनेर
भन्न सकिन्छ है। अब यसलाई हामीले सिम्पल भाषामा के भन्न सकिन्छ भन्दाखेरि चाहिँ funds flow statement can be defined as the statement which shows the real financial position of the business organization भनेर भन्न सकिन्छ यसलाई सिम्पल तरिकाले। Funds flow statement can be defined as the statement which shows the real financial position of the business है। यसलाई अर्को उसले पनि भन्न सकिन्छ। In another word, it is the statement which discloses the cash inflow and cash outflow during business operation भनेर भन्न सकिन्छ है। यो हाम्रो सिम्पल डेफिनेसन थियो है। Funds flow statement can be defined as the statement which shows the real position of the business operation भनेर भन्छ। यसको भन्नुको मतलब के भन्दा चाहिँ यो यस्तो स्टेटमेन्ट हो हाम्रो यसको रियल पोजिसन के छ त, फाइनेन्सियल पोजिसन देखाउने स्टेटमेन्टलाई चाहिँ हामीले फन्ड्स फ्लो स्टेटमेन्ट भनिन्छ। अनि अर्को भाषामा भन्दाखेरि is the statement which discloses the cash inflow and cash outflow during business operation भन्छ।
मतलब के हो भन्दाखेरि यो स्टेटमेन्ट के हो भन्दाखेरि
फ्लो स्टेटमेन्ट एउटा यस्तो स्टेटमेन्ट हो जसले चाहिँ क्यास इन्फ्लो र क्यास आउटफ्लोलाई हामीले स्पष्ट पार्छ, कति क्यास इन्फ्लो भयो र कति क्यास आउटफ्लो। क्यास इन्फ्लो भनेको चाहिँ हाम्रो क्यासहरू कति हाम्रो बिजनेसमा आएको छ र क्यास आउटफ्लो भनेको चाहिँ हाम्रो कति क्यास बिजनेसबाट गएको छ ड्युरिङ बिजनेस अपरेसन भनेको चाहिँ बिजनेस गर्ने अवधिमा है। अब यति भनेपछि अहिले बुझिहाल्नुहुन्छ फन्ड्स फ्लो स्टेटमेन्ट भनेको के हो भनेर। अब हामीले चाहिँ फन्ड्स फ्लो स्टेटमेन्टमा चाहिँ हामीले तिनवटा न्युमेरिकल प्रब्लम्सहरू गर्नुपर्ने हुन्छ। तिनवटा मध्येमा दुईवटा सोध्ने गर्छ। कि त हजुरलाई schedule of changes in working capital भन्नुहुन्छ सुरुमा है। पछि अब यसको चाहिँ हामीले तिनवटा न्युमेरिकल गर्नुपर्ने हुन्छ। एउटा चाहिँ हजुरको हुन्छ schedule of changes in वर्किङ क्यापिटल भन्ने हुन्छ है। र हाम्रो schedule of changes in working क्यापिटललाई हामीले कसरी बुझ्न सकिन्छ भनेपछि चाहिँ र हामीले सर्टकट लेख्छु है मैले। यसमा के के हामीले के के यसमा रेकर्ड गर्नुपर्छ भनेपछि चाहिँ हैन, here all the current liabilities and current assets are recorded to know the ability of the business to repay their liabilities, short term liabilities भनेर भन्दा चाहिँ अलि राम्रो हुन्छ है। अब हजुरको यहाँ schedule of working capital, changes in working क्यापिटलमा हाम्रो चाहिँ के के रेकर्ड हुन्छ भन्दाखेरि चाहिँ करेन्ट लायबिलिटिज र करेन्ट एसेट्सहरू रेकर्ड हुन्छ। के थाहा पाउनको लागि त बिजनेसको वर्किङ क्यापिटल कस्तो छ त, अथवा बिजनेसको हजुरको करेन्ट लायबिलिटी भन्दा करेन्ट एसेटहरू थोरै छन् कि करेन्ट एसेट धेरै छन्, करेन्ट एसेट्सहरू धेरै छन् कि करेन्ट लायबिलिटीहरू धेरै छन् भनेर पनि बुझ्नको लागि चाहिँ हामीले यो schedule of changes in working capital भनेर बनाउने गर्छौँ। यसमा चाहिँ हाम्रो करेन्ट लायबिलिटिज र करेन्ट एसेट्सहरू रेकर्ड गरिन्छ र current assets minus current liabilities गरेर चाहिँ हाम्रो वर्किङ क्यापिटल आउँछ। र करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजमा कतिको चेन्ज हुन्छ त भनेर कुरा हामीले बुझ्नको लागि यो सेड्युल गराउनु पर्ने हुन्छ। र यसले चाहिँ के डिस्क्लोज गर्छ भन्दाखेरि चाहिँ हजुरको बिजनेसको एबिलिटी छ कि नै त्यो लायबिलिटी तिर्नलाई भन्ने कुरा यसले स्पष्ट पार्छ। जस्तै हजुरको करेन्ट एसेट्स चाहिँ धेरै छ करेन्ट लायबिलिटी भन्दा भने चाहिँ ओभियसली हजुरले चाहिँ त्यो करेन्ट लायबिलिटीहरू हजुरले तिर्न सक्नुहुन्छ भन्ने चाहिँ बुझ्न सक्नुहुन्छ, त्यसको एबिलिटी स्ट्रङ छ भन्ने कुरा बुझ्नुहुन्छ। र यदि तपाईँको करेन्ट लायबिलिटी धेरै छ र करेन्ट एसेट्स थोरै छ भने चाहिँ तपाईँको एबिलिटी चाहिँ अलिक कम छ भन्ने चाहिँ बुझिन्छ है। अब हामीले वर्किङ क्यापिटल भनेर भन्छौँ है। वर्किङ क्यापिटल भनेको के हो त भनेर धेरै कन्फ्युज हुनुहुन्छ होला। वर्किङ क्यापिटल भनेको चाहिँ हजुरको के हो भन्दाखेरि चाहिँ working capital is the capital which is used in its day to day business operation भनेर भन्छ है। के हो भन्दाखेरि यो भनेको चाहिँ हजुरको त्यस्तो क्यापिटल हो है, जसले गर्दा हजुरको बिजनेसहरू चाहिँ रन भइरहेको हुन्छ, डे टु डे एक्टिभिटिजहरू भइरहेको हुन्छ। वर्किङ क्यापिटल भनेको त्यो हो हैन, जसले गर्दा हजुरको जुन क्यापिटलले गर्दा हजुरको चाहिँ डे टु डे एक्टिभिटिजहरू चलिरहेको हुन्छ है। र वर्किङ क्यापिटल भनेको हजुरको के के यसको इक्जाम्पल के के भन्दाखेरि हजुरको रेभिन्यू भयो, रेभिन्यू कलेक्सन भयो है, त्यसपछि हजुरको चाहिँ रेभिन्यू कलेक्सन भयो, त्यसपछि चाहिँ एक्सपेन्सेसहरू भयो है। त्यो भएर करेन्ट लायबिलिटी र करेन्ट एसेट्स हजुरको वर्किङ क्यापिटल निकाल्ने फर्मुला चाहिँ के हो भन्दाखेरि current assets minus current liabilities गरेर हजुरको जुन एन्सर आउँछ त्यो वर्किङ क्यापिटल निकाल्ने फर्मुला चाहिँ यही हो हजुरको है। हामीले चाहिँ यो schedule of changes in working क्यापिटलमा के गर्छौँ भन्दाखेरि चाहिँ वर्किङ क्यापिटलको चेन्जहरू हेर्छौँ। यहाँ कसरी हेर्ने भन्दाखेरि करेन्ट एसेट्सलाई माइनस गरेर केसँग त करेन्ट लायबिलिटीसँग माइनस गरेर जति आउँछ। अब उसबाट डिक्रिज भयो भने चाहिँ हजुरको वर्किङ क्यापिटल घटेको भयो, डिक्रिज इन वर्किङ क्यापिटल भनेर भन्छ है। यसको एउटा डिक्रिज इन वर्किङ क्यापिटल भन्छ, त्यसपछि अर्को इन्क्रिज इन वर्किङ क्यापिटल हुन्छ। अब वर्किङ क्यापिटल भनेको त हजुरको त्यस्तो क्यापिटल हो जसले गर्दा हजुरको डे टु डे बिजनेस एक्टिभिटिजहरू रन गर्न मद्दत पुर्याउँछ। भनेपछि तपाईँको वर्किङ क्यापिटल जति धेरै भयो त्यति नै हजुरको राम्रो हुन्छ है। र इन्क्रिज इन वर्किङ क्यापिटल भयो भने चाहिँ हजुरको राम्रो हुन्छ, डिक्रिज इन वर्किङ क्यापिटल भनेपछि हजुरको वर्किङ क्यापिटलमा अलिक कमी भएको देखिन्छ। र हामीले चाहिँ अब यसको बारेमा चाहिँ अरू चाहिँ हामीले उसो गर्दाखेरि बुझिन्छ र अर्को टपिकतिर जाऊँ है, यसको न्युमेरिकल गर्दाखेरि अरू बुझिन्छ। अर्को फेरि हुन्छ एउटा फन्ड्स फ्रम अपरेसन भन्ने है, फन्ड्स फ्रम अपरेसन। अब यसको टपिक हेर्ने बित्तिकै हामीले बुझिहालिन्छ यो फन्ड्स फ्रम अपरेसन भनेको के हो त भनेर। किनभने चाहिँ हजुरको फन्ड्स भनेको चाहिँ पैसा भइहाल्यो, फ्रम अपरेसन भनेको चाहिँ हजुरको बिजनेस अपरेसन, बिजनेस ट्रेडिङ भएको बेला हजुरको जुन पैसा उठ्छ, जम्मा हुन्छ, त्यो रेकर्ड गर्ने हुन्छ यसमा। सपोज हजुरलाई चाहिँ यसमा चाहिँ एउटा के हुन्छ भन्दाखेरि चाहिँ यसको सर्टमा भन्दाखेरि here all the non cash के हो भन्दाखेरि चाहिँ फन्ड्स फ्रम अपरेसन भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि funds from operation statement is the statement which are recorded है funds from the day to day activities, मतलब अपरेसन, अपरेटिङ एक्सपेन्सहरू। जस्तै यता हेर्नु, के भनेको भन्दाखेरि यसमा हामीले चाहिँ के पत्ता लगाउने, यो स्टेटमेन्टले चाहिँ के पत्ता लगाउँछ भन्दाखेरि हजुरको अपरेटिङ गर्दाखेरि मतलब अपरेटिङ एक्सपेन्सहरू कति भएको छ त भन्नुको मतलब अपरेटिङ एक्सपेन्सेस भनेको के हो भन्दाखेरि हजुरको बिजनेस, हजुरको जुन बिजनेस छ नि त्यो बिजनेस गर्दाखेरि लागेको खर्च, त्यो बिजनेसको निम्ति गर्दाखेरि लागेको खर्च र हजुरको जुन बिजनेस छ, जस्तै सपोज एउटा फर्निचर भयो है, हजुरले फर्निचर हजुरको सप फर्निचर सप हो एउटा है, अनि त्यसपछि हजुरले काठहरू किन्नुभयो है, काठहरू किन्नुभयो, काठहरू मतलब त्यो एउटा फर्निचर बनाउनको लागि हजुरहरूले के के किन्नुभयो त, काठहरू किन्नुभयो अनि प्लाईहरू किन्नुभयो भने चाहिँ त्यो हजुरको के हो त, त्यो हजुरको र मेटेरियल्स भयो। जस्तै अब हजुरले त्यो किन्नुभयो भने चाहिँ त्यो हजुरको लागि के भयो त, अपरेटिङ एक्सपेन्स भयो। किन अपरेटिङ एक्सपेन्स भयो त हजुरको त्यो, किनभने हजुरको फर्निचर हो, फर्निचरको लागि हजुरले त्यो अब फर्निचरको लागि भनेको त्यो काठहरू चाहिँ र मेटेरियल्स हो अनि प्लाईहरू चाहिँ हजुरको र मेटेरियल्स हुन्छ। त्यही भएर चाहिँ हजुरको त्यो के हो त, त्यो बिजनेस गर्नको लागि लगाएको खर्च भयो। जस्तै अब हजुरले चाहिँ अब सपोज एउटा अफिसको लागि हजुरले एउटा गाडी किन्नुभयो है, गाडी किन्नुभयो त्यो फर्निचर पुगाउनको लागि अथवा ठुल्ठुलो फर्निचरहरू ल्याउने र पठाउने गर्दाखेरि गराउनको लागि एउटा उस किन्नुभयो, भ्यान किन्नुभयो भनेपछि सानोवाला, त्यो चाहिँ हजुरको अनि त्यो गर्दाखेरि त्यसको के अरे त्यो किनेपछि चाहिँ हजुरको त्यसलाई उस गर्दाखेरि के भन्छ, त्यो पास गर्दाखेरि जुन खर्च लाग्छ अथवा हजुरको त्यो एक वर्षमा एकचोटि जुन तिर्नुहुन्छ त्यो राजस्व तिर्दाखेरि हजुरको खर्च लाग्छ, त्यो खर्च चाहिँ हजुरले के भन्नुहुन्छ त, त्यो खर्चलाई आफ्नो हजुरले अपरेटिङ एक्सपेन्स भनेर मानिन्न। किनभने त्यो एक्सपेन्स भनेको त अपरेटिङ एक्सपेन्समा पर्दैन, त्यो एक्सपेन्स किन पर्दैन त हजुरको अपरेटिङ एक्सपेन्समा, त्यो किनभने हजुरको त्यो हजुरको फर्निचर हो नि त मेन बिजनेस भनेको त, हजुरको त्यो फर्निचर बनाउनको लागि त्यो केही युज भयो र भएन, त्यही भएर चाहिँ त्यसलाई नन अपरेटिङ एक्सपेन्स मानिन्छ। अनिखेरि बिजनेससँग रिलेटेड एक्सपेन्स भयो भने चाहिँ त्यो अपरेटिङ एक्सपेन्स भयो, अनिखेरि बिजनेससँग रिलेटेड छैन त्यो एक्सपेन्स भने चाहिँ नन अपरेटिङ एक्सपेन्स हुने भयो। अनि त्यस्तै गरेर अपरेटिङ इन्कम र नन अपरेटिङ इन्कम भन्ने हुन्छ है। अनि अपरेटिङ इन्कम भनेको चाहिँ हजुरको त्यो जस्तै हजुरको फर्निचर भयो है, फर्निचर भयो हजुरको दोकान फर्निचर हो भने चाहिँ फर्निचर सोरुम छ भने चाहिँ हजुरको के भयो त हजुरले बेचेर सेल अफ सोफा होइन, सेल अफ सोफा अनि सेल अफ बेड गर्नुभयो भने चाहिँ त्यो के भित्र पर्यो त हजुरको फर्निचरभित्रै पऱ्यो। फर्निचर बेचेर पाएको इन्कम भयो भनेपछि चाहिँ त्यसलाई हजुरले अपरेटिङ इन्कम भनेर मान्नुहुन्छ है। तर यदि हजुरले पैसा पाउनुभयो, एउटा कम्प्युटर थियो, कम्प्युटर पुरानो भएर अहिले बेचिदिनु भयो, बेचेर भने त इन्कम आयो है। तर चाहिँ हजुरले त्यो फर्निचर दोकानमा चाहिँ कम्प्युटर बेचेर पाएको इन्कमलाई चाहिँ हजुरले अपरेटिङ इन्कम मान्नुहुन्छ त मान्नुहुन्न, किनभने चाहिँ त्यो हजुरको बिजनेसै होइन। हजुरको बिजनेस फर्निचर हो, फर्निचर बेच्दा मात्रै हजुरको अपरेटिङ इन्कम भनेर मानिन्छ। फर्निचर बाहेक अरू हजुरले गाडी पनि बेच्नुभयो अथवा गाडी पुरानो भएर बेच्नुभयो, कम्प्युटर पुरानो भएर बेच्नुभयो भने चाहिँ त्यो हजुरको इन्कम हो, तर अपरेटिङ इन्कम होइन। हजुरको पेसा चाहिँ फर्निचर हो, त्यही भएर चाहिँ त्यसलाई चाहिँ नन अपरेटिङ इन्कम भनेर मानिन्छ। र नन अपरेटिङ इन्कम भनेको चाहिँ हजुरको के भयो त बिजनेससँग रिलेटेड नभएको इन्कमहरू। अनि नन क्यास एक्सपेन्स भनेर भन्छ। नन क्यास एक्सपेन्स भनेको हजुरको कस्तो भन्दाखेरि चाहिँ नन क्यास एक्सपेन्स भनेको हजुरको खर्च हो, तर पैसा गएको चाहिँ देखिन्न है। जस्तै अब डेप्रिसिएसन हेर्नु, हरेक वर्ष काटिरहेको हुन्छ, मतलब घटिरहेको हुन्छ, त्यसको ब्यालेन्स घटिरहेको हुन्छ। सुरुमा जतिमा किन्नुहुन्छ एउटा सामान त्यसको हरेक वर्ष चाहिँ डेप्रिसिएसन काटिरहेको हुन्छ, खर्च त हो तर देखिन्न, त्यस्तोलाई नन क्यास एक्सपेन्सेस भनिन्छ है। र हामीले चाहिँ त्यस्तै त्यस्तै नन क्यास एक्सपेन्स र नन अपरेटिङ एक्सपेन्सेस अनिखेरि नन क्यास इन्कम र अनि त्यसपछि नन अपरेटिङ इन्कमहरू लस जुन हामीले माइनस गर्छौँ नि नन अपरेटिङ नन क्यासहरू, तिनीहरूलाई हटाइदिएपछि के बच्छ त फन्ड्स फ्रम अपरेसन बच्छ। फन्ड्स फ्रम अपरेसन भनेको हजुरको बिजनेस अपरेसनको लागि कति फन्ड्सहरू युज भयो र कति फन्ड्सहरू पाउनुभयो, त्यसको लागि हजुरले के गर्नु पर्यो त नन क्यास एक्सपेन्सहरूलाई र नन अपरेटिङ एक्सपेन्सहरूलाई र नन इन्कम एक्सपेन्सहरू र नन अपरेटिङ इन्कम र नन क्यास इन्कमहरूलाई चाहिँ हजुरले चिन्नुपर्ने हुन्छ। तिनीहरूलाई हटाइदिएपछि के बच्यो त फन्ड फ्रम अपरेसनै बच्यो। अब हजुरले चाहिँ सुन्नभन्दा नि अलिक गर्नुभयो भने चाहिँ अलिक सजिलो बुझ्नुहुन्छ है। अब जस्तै हेर्नु, यसलाई चाहिँ हामीले सिधै के भनेर लेखिदिउँ भन्दाखेरि सिम्पल बुझ्ने तरिकाले funds from operation is the statement which shows the expenses and incomes operating expenses or incomes which are occurred during business activities. अब यो भनेको के भन्दाखेरि हजुरको त्यस्तो स्टेटमेन्ट हो जसले चाहिँ हजुरको अपरेटिङ एक्सपेन्स र अपरेटिङ इन्कमहरू हजुरले बिजनेस गरेको, हजुरले बिजनेस गर्दाखेरि चाहिँ हजुरले बिजनेस गरेको मतलब हजुरले बिजनेस गर्दाखेरि हजुरले कति खर्च भयो र कति फाइदा भयो, कति कमाउनु भयो, फाल्तु इन्कम होइन, फाल्तु खर्च गरेर होइन, यानि त्यो बिजनेस गर्दाखेरि चाहिँ हजुरको कति लागत भयो र कति हजुरलाई फाइदा भयो भन्ने त्यो कुरा थाहा पाइन्छ है। अहिले चाहिँ हजुरले के भन्दाखेरि चाहिँ एउटा दुईवटा मेथड हुन्छ, एउटा हाम्रो स्टेटमेन्ट मेथड हुन्छ, अर्को चाहिँ हजुरको एडजस्टेड PL account गराएर पनि गर्न सक्नुहुन्छ। अब हजुरको स्टेटमेन्ट मेथडमा चाहिँ हजुरको के हुन्छ भन्दाखेरि हजुरको चाहिँ हैन नन क्यास एक्सपेन्सेस अनि non operating expenses, non operating लसहरू चाहिँ हजुरले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि एड गर्नुहुन्छ है, एड गर्नुपर्ने हुन्छ। अनि लेस चाहिँ कस्तोलाई गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ non operating income, non cash income र नन अपरेटिङ इन्कमहरूलाई यहाँ रेकर्ड गर्नुपर्ने हुन्छ। जस्तै हेर्नु, अब नन क्यास एक्सपेन्स भनेको हजुरको त्यस्तो एक्सपेन्स हो जुन चाहिँ खर्च त हुन्छ तर पैसा गएको देखिँदैन। अनि अपरेटिङ एक्सपेन्स भनेको यस्तो एक्सपेन्स हो हजुरको जुन एक्चुअल बिजनेस गर्दाखेरि लागेको खर्च। जस्तै इक्जाम्पल अघि मैले दिइसकेँ, हजुरको फर्निचर को सोरुम हो, हजुर चाहिँ अब प्लाइ लिन अनि काठहरू लिन खर्च भने चाहिँ त्यो अपरेटिङ एक्सपेन्स भयो। तर चाहिँ हजुरको नन अपरेटिङ एक्सपेन्स भनेको चाहिँ हजुरको अब हजुरले एउटा कम्प्युटर किन्नुभयो, त्यो कम्प्युटर बिग्रियो, त्यो कम्प्युटर बनाउँदाखेरि लागेको खर्चलाई त्यो के भयो त हजुरको फर्निचर हो, फर्निचरको सोरुम हो। अब कम्प्युटर बेच्नुहुन्न हजुरले, त्यो कम्प्युटर बिग्रेर कम्प्युटर बनाउनु बोलाउनु भयो, त्यसको लागि लागेको खर्चलाई के भयो त नन अपरेटिङ एक्सपेन्स भयो, त्यो बिजनेससँग केही रिलेटेड नभएको एक्सपेन्स हो। अनि नन क्यास एक्सपेन्स भनेको त्यही बुझिहाल्नुभयो है। अनि नन अपरेटिङ लस भनेको चाहिँ हजुरको जस्तै हजुरको फर्निचर दोकान है, फर्निचर दोकान हो, हजुरले चाहिँ कम्प्युटर पुरानो कम्प्युटर बेच्ने सोच्नुभयो, बेच्दाखेरि चाहिँ लस भयो भनेपछि हजुरको के भयो त नन अपरेटिङ लस भयो। किन नन अपरेटिङ भयो? किनभने हजुरले त उस बेच्ने होइन, हजुरको त फर्निचर सोरुम हो, फर्निचर बेच्ने हो। फर्निचर बेचेर लस भएको भए अपरेटिङ लस पर्थ्यो है, तर हजुरले फर्निचर बेचेर लस होइन, हजुरले फर्निचर दोकानमा चाहिँ कम्प्युटर बेचेर लस पाउनुभयो भनेपछि चाहिँ त्यो लस त भयो तर नन अपरेटिङ भनेको मतलब अर्को बिजनेससँग रिलेटेड छैन त्यो लस, त्यस्तोलाई नन अपरेटिङ लस भनिन्छ। अनि त्यस्तै गरेर नन अपरेटिङ इन्कम भनेको ठ्याक्कै यसको उल्टो, जस्तै हजुरको चाहिँ एउटा फर्निचर सोरुम छ है, फर्निचरको सोरुम छ अनिखेरि त्यो सोरुमको साइडमा फेरि त्यो सोरुमको एउटा रुम खाली भयो, हजुरले एउटालाई दिनुभयो भनेपछि त्योबाट त रेन्ट आउँछ, रेन्ट रिसिभ त भयो, इन्कम त भयो, तर हजुरको के भयो त त्यो नन अपरेटिङ इन्कम भयो। किन नन अपरेटिङ इन्कम भयो त? किनभने हजुरको त बिजनेस त सोरुमको उसको के अरे फर्निचरको, त्यही भएर चाहिँ हजुरको बिजनेस भनेको रेन्ट दिएर पाउने इन्कम होइन, इन्कम त भयो तर त्यसलाई अपरेटिङ इन्कम भन्दैन, नन अपरेटिङ इन्कम हो, बिजनेसभन्दा बाहिरको इन्कम। त्यसलाई त्यही भएर चाहिँ त्यो रेन्ट अहिले जुन हजुरको बिजनेस फर्निचर हो तर एउटा सोरुमको साइडमा एउटा रुम खाली भएर दिनुभयो भने चाहिँ त्यो इन्कम हो तर नन अपरेटिङ, बिजनेससँग रिलेटेड नभएको इन्कम भयो। अनि नन क्यास इन्कम भनेको चाहिँ यो पनि अब यो डेप्रिसिएसन भयो, यसको केसमा फेरि एप्रिसिएसन। जस्तै एप्रिसिएसन भनेको हजुरको एउटा किन्नुभयो, एउटा ल्यान्ड किन्नुभयो, त्यसको भ्यालु के हुन्छ त बढ्दै जान्छ, बढ्दै गएको हजुरको के हो त्यो नन क्यास इन्कम। एउटा किन्नुभयो भने चाहिँ एउटा ल्यान्ड किन्नुभयो भने चाहिँ हरेक वर्ष त्यसको के हुन्छ त त्यसको भ्यालु बढिरहेको हुन्छ, ल्यान्डको भ्यालु। भनेपछि तपाईँको इन्कम त बढिरहेको हुन्छ नि, त्यो पैसा देखिन्छ त, पैसामा बढेको देखिन्छ त देखिन्न। त्यस्तै गरेर नन क्यास इन्कम भनेको त्यस्तै हो है। अनि नन अपरेटिङ इन्कम भनेको चाहिँ हामी माथि आइसक्यो। नन अपरेटिङ लस भन्नु खोजेको यहाँ। नन अपरेटिङ लस भनेको चाहिँ के भयो त हजुरको, हजुरले चाहिँ नन अपरेटिङ लस यता भएपछि हजुरको नन अपरेटिङ प्रफिट यता हुन्छ है। अहिले चाहिँ अब कम्प्युटर, जस्तै हजुरको फर्निचरको सोरुम छ, कम्प्युटर बेच्नुभयो अनिखेरि लस भयो, प्रफिटमा बेच्नु प्रफिट भयो, हजुरले बेच्नुभयो प्रफिट भयो, फाइदा त भयो, तर कस्तो फाइदा भयो त? नन अपरेटिङ। किन? किनभने हजुरको त बिजनेस भनेको त फर्निचर हो, फर्निचरको बिजनेस हो। फर्निचर बेच्दाखेरि प्रफिट भएको भए अपरेटिङ प्रफिट हुन्थ्यो, तर हजुरले चाहिँ कम्प्युटर बेचिदिनु भयो, धेरै भयो, कम्प्युटर धेरै भएर बेचिदिनु भनेपछि त्यो इन्कम त प्रफिट त भयो, फाइदा त भयो बेच्दाखेरि, तर कस्तो फाइदा भयो त? त्यो चाहिँ नन अपरेटिङ फाइदा भयो, किनभने बिजनेससँग रिलेटेड नभएको कुरा हजुरले बेचेर फाइदा भएको हो। अहिले यो राम्रोसित बुझ्न सक्नुहुन्छ है। अब हेर्नु, यो किन बताइन्छ भन्दाखेरि चाहिँ अब सर्टकट मेथडमा चाहिँ हामीले सुरुमा नेट प्रफिट हुन्छ है, नेट इन्कममा हामीले एड नन क्यास एक्सपेन्स अनिखेरि नन अपरेटिङ एक्सपेन्स अनि नन अपरेटिङ लस हामीले एड गर्ने र लेस फेरि non operating income, non cash income अनि नन अपरेटिङ प्रफिटहरू गर्नुभयो भने चाहिँ हजुरको चाहिँ के हुन्छ त, उसो निक्लिन्छ, फन्ड्स फ्रम अपरेसन निक्लिन्छ। त्यस्तै गरेर हजुरको चाहिँ एडजस्टेड पिएलमा चाहिँ हजुरको एडजस्टेड पिएल एकाउन्टमा चाहिँ हजुरको के हुन्छ भन्दाखेरि चाहिँ second way adjusted PL account funds from operation गराउने है। यो भनेको के भन्दाखेरि टी मेथड पनि भनिन्छ, किनभने डेबिट क्रेडिट भन्ने हुन्छ यसमा होइन, टी भएको हुनाले यस्तो टी। अब यसमा डेबिट साइडमा के के हुन्छ भन्दाखेरि हजुरको non cash expense, non operating एक्सपेन्सहरू अनि नन अपरेटिङ प्रफिटहरू चाहिँ हजुरको डेबिट साइडमा रेकर्ड हुन्छ। अनि non cash income, non profit, non operating income अनि नन अपरेटिङ यहाँ लस हुन्छ है, यहाँ प्रफिटहरू चाहिँ आयो भने हजुरको क्रेडिट साइडमा के हुन्छ त, रेकर्ड हुन्छ। भनेपछि यस्तोलाई हामीले चाहिँ यसरी हामीले funds from operation adjusted PL account बनाएर पनि निकाल्न सकिन्छ। जस्तै अब यहाँ चाहिँ opening balance, closing opening balance हुन्छ, opening balance by balance BD भनेर लेख्न सकिन्छ। अनि यहाँ फेरि टु ब्यालेन्स सिडी भनेर लेखिन्छ। अनि चाहिँ यहाँ हजुरको थप्न पऱ्यो भने चाहिँ ब्यालेन्सिङ फिगर भयो भने चाहिँ हजुरको यहाँ फन्ड्स फ्रम अपरेसन भन्ने हुन्छ लेखिन्छ। अब यहाँ थप्न पऱ्यो भने चाहिँ हजुरको लस फ्रम अपरेसन भनेर लेखिन्छ है। अब यसमा हजुरको नन क्यास एक्सपेन्स र नन अपरेटिङ एक्सपेन्स अनि नन अपरेटिङ नन क्यास एक्सपेन्सहरू के के पर्छ भन्दाखेरि चाहिँ हजुरको लेखिदिन्छु मैले यहाँ। हजुरको चाहिँ नन क्यास एक्सपेन्स अनि नन अपरेटिङ एक्सपेन्स के के पर्छ भन्दाखेरि हजुरको डेप्रिसिएसन, राइट अफ अनि पेटेन्ट राइट, राइट अफ, जे पनि राइट अफ भनेको घट्नु है। अनि प्रिलिमिनरी एक्सपेन्सेस राइट अफ हजुरको चाहिँ सबै त्यसभित्र पर्छ। त्यसपछि चाहिँ हजुरको sale of loss on sale of, loss on sale of non operating investment or assets गर्नुभयो चाहिँ non cash expense, non operating expense, non operating expense, non cash expense अनि लसेसहरूमा पनि पर्छ। अनि अर्को चाहिँ फेरि नन अपरेटिङ एक्सपेन्स, एक्सपेन्स होइन, यता एक्सपेन्स भयो, यता इन्कम अर गेनहरू चाहिँ यता क्रेडिट साइडमा पर्छ। यिनीहरूको के हुन्छ भन्दाखेरि यिनीहरूभित्र के के पर्छ भन्दाखेरि चाहिँ यिनीहरूमा ट्रान्सफर टु जेनरल रिजर्भ पनि पर्छ, त्यसपछि टु ब्यालेन्स सिडी यता पर्छ, टु ब्यालेन्स बिडी यता पर्छ, त्यसपछि चाहिँ हजुरको profit on sale of non operating expense investment or assets पनि यसमा पर्छ। त्यसपछि चाहिँ हजुरको अरू के के पर्छ भन्दाखेरि रिफन्ड अफ ट्याक्स पर्छ, अनि यहाँनिर ट्रान्सफर टु जेनरल रिजर्भ, त्यसपछि हजुरको रिफन्ड अफ ट्याक्स, अनि यहाँनिर इन्कम ट्याक्स पनि पर्छ हजुरको यतातिर। यताखेरि रिफन्ड अफ ट्याक्स, ट्याक्स फिर्ता आयो भने है, यस्तै यस्तै पर्छ यतातिर। यो त भयो हजुरको फन्ड्स फ्रम अपरेसन। अब हजुरको चाहिँ थर्डमा के हुन्छ भन्दाखेरि चाहिँ फन्ड्स फ्लो स्टेटमेन्ट भन्ने हुन्छ। अब फन्ड्स फ्लो स्टेटमेन्ट चाहिँ हजुरको के भन्दाखेरि funds flow statement is the statement which shows the cash inflow and cash outflow of business भनेर भन्न सकिन्छ। अब यसले चाहिँ हामीले कसरी निकाल्न सकिन्छ भन्दाखेरि एउटा सोर्सेस अफ फन्ड भन्ने हुन्छ अनि अर्को चाहिँ युजेस अफ फन्ड भन्ने हुन्छ है। यसमा चाहिँ हजुरको के हुन्छ भन्दाखेरि चाहिँ सोर्सेस अफ फन्ड भनेको चाहिँ हजुरको सबै फन्डहरू चाहिँ के केमा युज भयो त, इस्यु अफ सेयरमा युज हुन्छ, त्यसपछि हजुरको युज केमा हुन्छ त, पेमेन्ट अफ उस भयो सबै है। जस्तै बुझ्नु न, यसमा पछि गर्दा हामीले बुझिन्छ। सोर्सेस अफ फन्ड भनेको चाहिँ हजुरको पैसा कसरी बिजनेसभित्र आयो र युज अफ फन्ड भन्दाखेरि हजुरको पैसा चाहिँ कसरी युज भयो अथवा बिजनेसबाट गयो भन्ने चाहिँ हामीले बुझिन्छ। र यति बुझेपछि चाहिँ हामी चाहिँ अब उसमा अलि राम्रोसित बुझ्नको लागि हामीले न्युमेरिकल प्रश्नहरू गऱ्यो भने चाहिँ अलि राम्रोसित बुझिन्छ। र आजको भिडियोमा चाहिँ मैले यति नै बताएँ। अब अर्को भिडियोमा चाहिँ मैले न्युमेरिकल प्रब्लमहरू सल्भ गर्नेछौँ हामीले, र त्यो न्युमेरिकल सल्भ गरेपछि हजुरले अझै बढी बुझ्नुहुनेछ है। र आजको लागि यति नै। हजुरलाई राम्रो लाग्यो लाइक गर्नुहोला, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला, र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला ताकि हजुरको भिडियोहरू पनि नयाँ नयाँ हजुरसँग पहिल्यै नोटिफिकेसनमा आओस् है। र अनि त्यसपछि चाहिँ हजुरलाई केही कन्फ्युजन लाग्यो भने चाहिँ कमेन्ट सेक्सनमा आएर भन्न सक्नुहुन्छ। आजको लागि यति नै। Thank you, have a nice day.